हेलो नमस्कार अनि welcome जुनाशिष मगर भ्लग युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। साथीहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आरामै छु। बनाउने, खाने, पचाउने, मोटाउने काम निरन्तर जारी भइरहेछ। आज चाहिँ हामी दिदीबहिनीले भेज पकौडा बनाउँदैछौँ। भेज पकौडा बनाउने हो। त्यसै कारणले गर्दाखेरिमा म प्याज काट्दैछु, आलु काट्दैछु, यस्तो गर्दैछु के। मेरो आफ्नै तरिकाको यो चाहिँ मेरो आफ्नै रेसिपीमा बनाउँछु है, अरूलाई मन नपर्न सक्छ मेरो तरिका, आफ्नो स्वाद अनुसारको के। मेरो तरिका अरूलाई मन नपर्न सक्छ, म मेरै तरिकाको आफ्नै स्वाद अनुसारको भेज पकौडा बनाउँदैछु। अनि मैले बन्दा आलु रेडी गरेको छु। अब म बन्डा पखाल्छु। यो फुर्सदको समय सदुपयोग गरेको हो कि साथीहरू, बाहिर हिँड्नभन्दा भनेर हो। यस्तो खालको हो कि। मसिनो खाले काट्न पनि जान्दैन क्या हो। के बुझेछ र? नम उक्काइदिन्छ नम त्यसले त उसले गर्नुपर्छ चक्कुले लसुन त
लसुन। अस्ति नै घाँस गरेका थिएँ मैले।
उक्काइदिएछ है। पानी हालेको पछि
लुगा रिगाइदिए, लुगा रिगाइदिएला बल्ल बल्ल सुकेको।
यो कुकम्यानको चक्कु चाहिँ अलि धेरै बच्चे ढङ्ग नभएर क्या। शिर फुलाए शिरैमा, फुलीलाई नाकैमा, शिर फुलाए शिरैमा, फुलीलाई नाकैमा, नाचिदेऊ सङ्गीले तिजको भाकैमा, नाचिदेऊ सङ्गीले तिजको भाकैमा।
यो त यस्तो कै।
मिठो छ। बर्खाको बन्डामा त भित्रपट्टि बसेला हुन्छ नि सङ्गीले।
त्यही खानु त हुन्छ।
ओ बन्डाको नि उस हुन्छ र कुटी
के?
पकौडा।
कहाँ भाग्यो?
मेरो आइटमको खाजा बनाइन्छ अरे। ओके।
ए अँ, त्यस्तो लाज लाग्छ त्यसलाई बाबा।
चप्पल कहाँ पालिनु पर्यो आज।
हँ?
उलिन्छ नलगाइ पायो। 14 बेलाको भयो बल्ल।
मोबाइल बजाउनु पाइन्न त्यहाँ बसेर।
कहाँ जानु त?
उतै बस।
उता बोमा ढिसिको बस।
अझ छ रानी भयो।
भयो होला। जा पखाल त।
यो आलु पनि पखाल्ने।
अँ।
जालीमा।
ए रोएँ म त।
रोयो।
यत्रै रोएको छु।
कस्तो खालको खाजा हो त हाम्रो।
मेरो आफ्नै
खाना।
घरै छु कि म यहाँ धन्दा गरेछु। खतरा आँसु आयो मलाई।
नयाँ पासपोर्ट बनाएको।
किन अब पहिला ठाउँमा नजाने भनेर? पेपर ल्याउने बुमा सुमा। सुमा।
हजुर।
पेपर ल्याउने। खत्रै आँखा।
अझै अझै बजै।
कस्तो पिरो भएको र?
घाँस खाने माछा हो। यो सबै डाउडा छ नि जम्मै घाँस हालिदियो। टाढा लिएर हाल्दैन। यो केराको पात, यो केराको पात जिब्दै हालिदिन्छ।
यस्तो प्याज खाँदाखेरि म मात्रै हो कि रुने, सबैजना रुनुहुन्छ होला है। अब म त प्याजको चित्र देख्यो भने आँसु आउँछ मेरो आँखाबाट। कस्तो कडा खाना छ त।
अगाडि गयो अनि जो जो त्यो निको हिँडिरहेको मलाई दिदी त्यो म लेटोले।
बल्ल बल्ल रोइ रोइ सकेँ। यसरी आलु काटेँ आलु।
पैसा भएन भन्थ्यो। होइन, उसले 21,000 पाउँछ महिनामा। जाउँ भिजा जाउँ भिजा आउँ।
कति बाबु गयो भने कति माया गर्छ।
हाम्रो एकचोटि माथि
ल।
अस्ति।
हुन्छ है। घाँस खाने आएको छ। फेरि यो
ल यस्तो भयो।
सेवा
यो चाहिँ अब यो आलु बन्डाहरू चाहिँ बाहिर मोल बनाउने हो। यो छिटो सुक्ने कुराहरू,
त्यो त आज ड्युटी छ कि छैन?
त्यो लसुन प्याजहरू चाहिँ हाल्दैन।
कति बजेदेखि छ?
ल बाहिर मोल बनाउने भाँडा राख्नु ल आङ्गेलाई यहाँ बाहिर छ।
कहाँ
बेसन धेरै हाल्यो भने डढ्छ फेरि, त्यो कुरा थाहा छ नि, त भइहाल्यो नि। बेसन धेरै भयो भने डढ्छ।
क्यान्सलको दिउँसोको क्लास हो रातको?
कम्प्युटर हो, कम्प्युटर।
हजुर। उतातिर मेरो त्यो उता भिसा क्यान्सल भएको छैन है? हजुर।
आलु हालेँ, प्याज हालेँ, त्यसपछि लसुन, अनि यसमा चाहिँ अजिनामोटो सोटो केही नहाल्ने, धुलो लसुन होइन, धुलो मसला नहाल्ने। ओइ पानी खाला जस्तो गर्दैछ।
हो, यो
पिनट हालेँ, दुई फाँट खाएँ, बन्डा काट्दा नि खाएँ, त्यही आलु काट्दा नखा होला, त्यति हो।
हिजो भर्खर
बन्दामा अघि नै नुन हालेर राखेर नि पानी खाएको बिसरेको नि।
पिनट फेरि फुत्तिन्न क्या भनेर यस्तो गराएको नि। ए पिनट गरेँ, बेसन धेरै हुन्छ नि, धेरै भयो भने फेरि उसुन भएन, डढ्छ।
तिनीहरू पनि हाल्यो।
हरायो यहीँ पिनट सिनट रेडी पारेँ यो किमा। अब चाहिँ पार्छु, कस्तो हुन्छ है। अजिनामोटो धुलो मसला नहालेर बनाएको छु मैले, रेडी बनाएको छु। तेल खरिया छ, अब चाहिँ पार्छु। ए देख्यौ भुमा हेर्न,
वाउ।
यति कालबाट नखाएको ल पर्लक्क। साथीहरू, ए अर्को दोस्रो घान पाएको, दोस्रो घान पकौडा
ठुलो पसाल्छ के खाँदा
मैले हो खसालेको है साथीहरू, मै हो सुरुदेखि अन्तिमसम्म।
माथि पसाल्नु कमजोर रहेछ क्या, त्यही भएर माथि झुक्कियो होला नि त।
यस्तै यस्तै अझै धेरै जान्छ होला, यति भयो भने परे सानो कराई भन्दा त्यही भएर। ए एक घान दुई घान पाएको आलुको चिप्स बनाउँछ है साथीहरू। ओइ अलिक सही गरी फुल्छ नि।
उठो प्लेट ल्याइथे कान्छी। आलुको चिप्स। आलु टाँस्ने सुरुमा, त्यसपछि गोलो गोलो गरेर काट्ने, अलिअलि हल्का बेसन लगाएर अनि फ्राई गरिदिएको एक दस केटाकेटीलाई खाजा। ए आलु चिप्स रेडी भयो साथीहरू। ए आलु चिप्स, आलु चिप्स बनाउने तरिका जाँगर मात्रै चाहियो खान त, आलुबाट त के के बन्छ बन्छ।
आइज भन्नु।
के गरे?
ब्याग चाहिँ आफ्नो भाग राखेको हुन्छ
यस्तो छ, यस्तो छ। आलु
आफ्नो भाग नराखेको त सकिहाल्यो।
के भयो अरे?
नराखेको
घरैमा आलु चिप्स बनेको त यस्तो छ। उच्च स्तरीय प्रविधिमा बनाएको भएर यस्तो भएको आलु त उच्च स्तरीय प्रविधिमा बनाएको है साथीहरू। ल साथीहरू, अब चाहिँ आलु चिप्स बनाउन जाने मैले, आलु चिप्स बनाउन जाने मैले। सेन्की तैँले जानिस्? साथीहरू
काट्न त जान्छु, बनाउन त त काट्न त मैले काटिदिएको नि,
बनाउन जाने होला। मिठो भएको
तर यस्ताहरूले बनाउन भन्छ त्यस्तै छोराले खाने, त्यो छोराले आउनुहुन्छ त्यस्तै यस्तो लामो लामो काटेर बनाउने हो यो बाबुले।
यस्तो मिठो भएको। आहा मिठो भयो, मिठो भयो।
मिठो छ छोरा, छोरा मिठो छ।
ल ए कस्तो फुलेको होइन बट्टु रोटी जस्तो सेनकेटी कान्छी हेर्न यहाँ फुलेल कस्तो भयो, फुलेल फुलेल अरे फुलेल बट्टुको रोटी जस्तो भएको ए फुलेल। अब आलु चिप्स रेडी भयो। छोरोले खाने होला,